जेङ रहेनले कान्छी कता ग्रुप र जेङ रहेनले र कान्छीले।
प्रतिस्पर्धा हुन गइरहेको यसको लागि दुवै टिमका खेलाडीहरू अब सुरु हो। हेरौँ यहाँ के हुन्छ। अब यहाँ सुरु भइसकेको छ।
स्वागत, नमस्ते सबैजनाले, स्वागत छ मेरो ब्लगमा। अनि सबैजना चाहिँ यति धेरैजना बहिनीहरू स्वागत सबैजना मेरो ब्लगमा है। यति धेरैजना कस्तो राम्री राम्री भएर आउनुभएको सबैजना यार। बाँकी छ कसले जित्नुहुन्छ होला अहिले तपाईँहरूले गेस गर्नु त भलबाङ्गीहरूले।
सुरु हुँदैछ अब।
ल कस्तो लाग्छ मेरो भिडियोहरू?
कति राम्रो लाग्छ नि।
Thank you so much हजुर। अहिले हार्नु भएको थियो भने अबको टिम अब कसले जित्नु?
फगाम सेमिफाइनल प्रवेश अब
बहिनी सरहरूले हार्नुभयो कस्तो लाग्यो त?
गेम हो, हार जित हुन्छ।
लगत्तै
चारैतिरबाट बस्ने मान्छेहरू यतातिर सरहरू हेरिराख्नु भएको छ, यतापट्टि हुनुहुन्छ धेरैजना। तपाईँहरूलाई कस्तो लाग्यो? यताको फर्स्ट हुनुहुन्छ कि यताको फर्स्ट हुनुहुन्छ होला?
उताकोले नै खानुहुन्छ होला।
उताकोले। ल गेस गरौँ है।
हुनुहुन्छ उहाँले चाहिँ
जित्दै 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 अहिलेसम्म आउँदाखेरि कस्तो अनुभव भयो फर्स्ट हुनुभएको
भाग लिनुभएका महिलाहरू
फलामको भलबाङ टिमले कुनै पनि गेम हारेको छैन।
छ? ए अहिले चाहिँ भुमेथाला र दलित समूहहरूको चाहिँ यो दोरी रसी तानातान रसाकसीकसी हुँदैछ।
यसपछि लगत्तै दामफुले र भलबाङ बीचमा हुने भएकाले दामफुले टोल विकास संस्था र भलबाङ टोल विकास संस्थाको बीचमा यसपछि लगत्तै हुने भएको हुनाले दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा रहनु होला।
अब चाहिँ उहाँहरूको चाहिँ हामी कसले जित्नुहुन्छ कसले हार्नुहुन्छ त्यो कुरा हेर्न बाँकी छ। त्यसको लागि चाहिँ यति धेरैजना मान्छेहरू आइराख्नु भएको छ, आइसक्नु भएको छ।
यसपछि लगत्तै भलबाङ र दामफुले बीचमा हुने भएको हुँदा तपाईँ सबै खेलाडीहरू तयारी अवस्थामा रहिदिनुहोस्।
यो रमाइलो भूमिको ख्यालहरू चाहिँ हामी हेर्न आतुर छौँ। त्यस कारणले गर्दाखेरि सबैजना चाहिँ तयार अवस्थामा हुनुहुन्छ।
अब लगत्तै भुमेथला टोल विकास संस्था र दलित टोल विकास संस्थाको बीचमा कडा प्रतिस्पर्धा हुन गइरहेको छ। यो कसले जित्छ अब हेरौँ। यहाँ पावर डान्स देखाउनु हुँदैछ यहाँ। अब हेरौँ, अब दुवै टिमका खेलाडीहरू यहाँ चाहिँ पाखुरा एकदम मुसार्दै यहाँ आइसकेका छन्। खेलाडीहरू खेल मैदानमा प्रवेश गरिसकेका छन्।
तर यहाँहरूले जित्नुहुन्छ, तपाईँहरूको बलियो हुनुहुन्छ क्या।
अब हेरौँ यहाँ के हुन्छ। अब दुवै टिमका खेलाडी
अब चाहिँ खेल सुरु भइसकेको छ। अब कसले जित्नुहुन्छ कसले हार्नुहुन्छ हेर्न बाँकी छ।
अब लगत्तै यहाँ दलित टोल विकास संस्था र भुमेथला टोल विकास संस्थाको बीचमा प्रतिस्पर्धा हुन गइरहेको त्यसको लागि दुवै टिमका खेलाडीहरू
हाम्रो आन्टीहरू यता आइसक्नु भएको छ। कान्छीहरू कताकार जेङ रहेनले कान्छी कता ग्रुप र जेङ रहेनले र कान्छीले भन्नुभएको छ यताको जित्नुहुन्छ अरे।
अब यो खेलको प्रथम पुरस्कार यस वडाका वडा सचिव श्री गञ्जबहादुर थापाज्यूले यो प्रथम पुरस्कारको प्रायोजन गर्नुभएको छ।
अब यतापट्टि दलित समूह हुनुहुन्छ भने उतापट्टि चाहिँ हाम्रो उहरू हुनुहुन्छ। सबैजना कसले जित्नुहुन्छ हेर्नु बाँकी छ। हेलो बहिनी, कतिखेर आउनु भएको?
यो पुरस्कार 5000 रहेको छ।
कतिखेर आउनु भएको? अहिले अब यति धेरै राम्री राम्री भएर आउनु भएको छ अरे।
यस वडाका सचिव गञ्जबहादुर थापा।
ल है, म मात्र गएँ है, भित्र नजाऊ है।
अब खेल सुरु हुँदैछ।
ल उहाँहरू चाहिँ अब सुरु छ है, कसले जित्नुहुन्छ?
अब सुरु हो। हेरौँ यहाँ के हुन्छ। अब यहाँ सुरु भइसकेको छ। अब ल
ओ
यहाँ के हुन्छ हेरौँ। ल हेरौँ,
कसले जित्नुभयो? ए उहाँहरूको फल भयो होइन, यहाँहरूको फल भयो, री भयो। ए यो चाहिँ री भयो अरे उहाँहरू।
Moments later.
भएको छ। हेरौँ के हुन्छ यहाँ।
अघि चाहिँ री भइसकेको थियो भने अहिले फेरि सुरु भइसकेको छ।
ल ल ल ल ल अब सुरु भएको छ यहाँ।
उहाँहरूले चाहिँ हार्नुभयो अहिले चाहिँ।
ल यहाँ भुमेथला टोल विकास संस्थाले जितेको छ भने अब दोस्रो के हुन्छ हेरौँ।
भूमिथालाले चाहिँ जित्नुभएको छ। अब चाहिँ दोस्रो सेट हेर्न बाँकी छ हामीले चाहिँ।
दोस्रो अब पहिलो सेट चाहिँ भुमेथलाले जितेको छ भने अब दोस्रो सेट के हुन्छ हेरौँ।
यति धेरैजना मान्छे आइसक्नु भएको छ, राम्रो राम्रो बहिनीहरू सबैजना चाहिँ आइसक्नु भएको छ भने माथिबाट चाहिँ हेरिराख्नु भएको छ।
दोस्रो सेट
यति धेरैजना मान्छेको भिडभाड छ माथिबाट हेर्नु चारैतिरबाट।
यहाँ अलिक पछाडि दिनुहोस् कृपया, अलिक पछाडि दिनु होला।
स्वागत, नमस्ते सबैजनाले, स्वागत छ मेरो ब्लगमा। अनि सबैजना चाहिँ यति धेरैजना अहिले उपस्थित भइसक्नु भएको छ।
दसैँ मारेर अब पछाडि भइदिनुहोस् सबैजना।
अहिले पहिलो सेट चाहिँ उहाँले भुमेथाला सेटले चाहिँ जितिसक्नु भएको छ भने
यो खेलको मजा लिनुहोस्। यो खेलको प्रायोजन, प्रथम पुरस्कारको प्रायोजन यस वडाका सचिव टङ्कबहादुर थापाले गर्नुभएको छ भने दोस्रो पुरस्कारको प्रायोजन यस वडाका वडा सदस्य खुमबहादुर रोका छेत्री र तेस्रो पुरस्कारको प्रायोजन एक सफल व्यवसायी आरएस घरती मगरले यसको प्रायोजन गर्नुभएको छ। हामी प्रायोजकहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अब दोस्रो सेटको यहाँ खेल सुरु भइसकेको छ। अब आपसमा तान्ने काम भइरहेको छ यहाँ। के हुन्छ?
फेरि पनि जित्नुभयो उहाँहरूले यार। बधाई छ तपाईँहरूलाई, बधाई छ, बधाई छ। भुमेथाला टिमले चाहिँ जित्नुभयो।
बलिटोल विकास संस्था अब यो
ओ ज्यानै छ नि उहाँहरूको होइन।
प्रवेश गरेको छ।
अयो पाल्नुभयो। खतरा गर्नु। त्यो ऊ चाहिँदो रहेछ क्या होइन, टेक्निक। उहाँहरूले चाहिँ जितिसक्नु भएको छ। यति धेरैजना हुनुहुन्छ बहिनीहरू, स्वागत सबैजना मेरो भ्लगमा है। यति धेरैजना कस्तो राम्रो राम्रो भएर आउनुभएको सबैजना यार। सबैजना साँच्चीकै राम्रै भएर आउनुभएको छ यार। आमा मगर ड्रेस लगाएर कि साँच्चीकै सबैजना नै कति भएर आउनुभएको छ।
व्यवस्थापन समितिका संयोजक बालराम पुनजी कता हुनुहुन्छ कृपया?
बहिनी पाउनुहुँदो रहेछ त। कतिखेर आउनुभयो त? आज बिहान मात्र, हिजो आउनु भएन? ए फेरि अब चाहिँ अर्को सेट सुरु हुँदैछ।
यस मेला व्यवस्थापन समितिका संयोजक बालराम पुन कता हुनुहुन्छ?
कान्छी साँचो ठिक नल्याउ ल्याउ यार।
हामीसँग सम्पर्क राखिदिनुहोस्। अब
कान्छीले सही भन्नुभएको छ, यताको टिमले जित्छ भन्नुभएको थियो नि होइन? त्यही भएर उहाँले जित्नुभयो। तपाईँहरू भलबाङ टिम हो? ए भलबाङ र अर्को कुन टिम?
लगतै कान्फ्ले टोल विकास संस्था र भलबाङ टोल विकास संस्थाको बिचमा खेल हुन गइरहेको छ।
ए भलबाङ र डाम्फे टिमको चाहिँ हुनुहुन्छ। ल है भलबाङले जित्नुपर्छ ल है।
कृपया तयारी अवस्थामा रहनुहोस्, अब हामीसँग समय छैन।
मगर एसके दाई हुनुहुन्छ, ल है दाई जित्नुपर्छ। अनि यतापट्टि पनि हुनुहुन्छ हाम्रो चाहिँ अर्को टिम हुनुहुन्छ यतापट्टि। उहाँहरूको टिम र यहाँहरूको टिम कसले चाहिँ जित्नुहुन्छ भने यतापट्टि चाहिँ हाम्रो भाइहरू पनि यति धेरैजना हुटिङ गरिराख्नु भएको सबैजना चाहिँ।
यो खेलको नियम तपाईँले थाहा पाउनु भएकै छ। यो रातो रिबन बाँडेको भन्दा अगाडि चाहिँ तपाईँहरू नसमातिदिनु होला, तब नभए तपाईँहरू समात्न पाउनुहुने छैन। यो रातो रिबनले यताको बिचको लाइन क्रस गर्यो भने त्यो चाहिँ जितेको मानिनेछ।
सबैजना तपाईँहरू भाग लिनु भएको छैन? भलबाङको चाहिँ धेरै हुटिङ भइरहेको छ भने अब कसले जित्नुहुन्छ? तपाईँहरू भाग लिनु भएको छैन? भलबाङको चाहिँ धेरै हुटिङ भइरहेको छ भने अब कसले जित्नुहुन्छ?
हेरौँ, यहाँ सुरु भइसकेको छ। हेरौँ यहाँ के हुन्छ, यहाँ खिच्ने काम हुँदैछ। यहाँ हेरौँ, यो पहिलो सेट,
भलबाङ्गी टिमले जित्नु भयो होइन?
दोस्रो सेट के हुन्छ हेरौँ,
नमस्ते, भलबाङ्गी टिमले जित्नु भयो हो र?
साँच्चै देख्छु।
तपाईँको घर चाहिँ
पत्रकार, मेरो घर यहीँ फगाम सदस्य।
फगाम हो? ए धन्यवाद हजुरलाई। कस्तो लाग्छ मेरो भिडियोहरू?
कति राम्रो लाग्छ नि,
Thank you so much हजुर, thank you so much.
जहाँ पनि सेयर गर्ने।
अहिले चाहिँ फर्स्ट टाइम म पनि यहाँ आएको अहिले, जस रमाइलो लाग्छ।
आउनुभएछ एकदम, तपाईँलाई स्वागत, धन्यवाद।
हजुर हजुर धन्यवाद हजुरहरूलाई, साह्रै रमाइलो रहेछ। एकचोटि म यता हेरेँ
यसपछि
हजुर।
पहिलोचोटि हो कि यो
ए पहिलो पनि तर रमाइलो छ नि त, पहिलो पटक भए तापनि होइन?
अब बचाउन मन लाग्छ नि त,
हो हो, त्यही त नि, हामी मगरहरू संस्कार संस्कृति कल्चरलाई बचाउनु
के आज त कति रमाइलो, अरू मेलाहरूभन्दा आजको मेला त धेरै रमाइलो लाग्छ कि, किनभने चाहिँ आफ्नो संस्कार संस्कृति त बचाउनु पर्यो नि।
धेरै रमाइलो छ नि। हो नि, हामीले नबचाए कसले बचाउने होइन? त्यही कारण एकछिन कुरा गर्नु है दिदी। भलबाङ्गी टिमले चाहिँ एक पहिलो सेट जितिसक्नु भएको छ भने अबको सेट कसले जित्नुहुन्छ हेर्न बाँकी नै छ। उहाँहरू यहाँ यति ज्यान भलबाङ्गी टिम बधाई छ ल बधाई छ, ल धन्यवाद, बधाई छ हजुरहरूलाई यार, thank you so much. जित्नु भएछ यार, कस्तो मजाले जित्नु भयो यार होइन? अठाउनु भएन, जित्नुभयो भलबाङले, खुसी हुनुहुन्छ?
भलबाङ टोल विकास
तपाईँ पनि भलबाङ्गी भने होइन? जितिसक्नु भएको छ भने अबको टिम उहाँहरू चाहिँ अब फेरि फाइनलमा जानुहुन्छ होला होइन? कति टिम हुनुहुन्छ? ए साँच्चीकै बलियो हुनुहुँदो रहेछ यार। तपाईँले पहिलो सेट जित्नुभयो, तपाईँहरूलाई कस्तो लाग्दैछ तपाईँहरूलाई?
हामी सक्दो प्रयास जित्ने प्रयास जारी नै हो। अब खेलको नियममा हार जित भइहाल्छ, तपाईँ हेरौँ
फाइनलसम्म हेरौँ, जित्दै जानुहोस्। कङ्ग्रेचुलेसन, बधाई छ तपाईँहरूलाई, शुभकामना पनि है। ल हुन्छ, धन्यवाद। खेलको नियम हार जित भइ नै हाल्छ होइन, एउटा जित्नुपर्छ एउटा हार्नुपर्छ। तर उहाँहरू अब
यसपछिको खेल भूमिठोला टोल विकास संस्था र श्री नेपाल राष्ट्रिय माविको बीचमा हुने भएको हुनाले दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा बसिदिनु हुनेछ।
उहाँहरूको चाहिँ अब कस्तो हुन्छ अहिले चाहिँ बराबर छन् है, कसले जित्ने भन्छ यस्तै उस्तै हुनुहुन्छ होइन?
खेल सुरु हुँदैछ। हेरौँ।
खुट्टाले इन्सल्ट ल मैदानमा खुट्टाको उताको टिम जित्नु भयो यार, बधाई छ तपाईँहरूलाई, उहाँहरूले जित्नु भयो अरे। आयो पहिलो सेट,
दोस्रो सेटमा
अब अघिको सेट चाहिँ उहाँहरूले जित्नु भएको थियो, अहिले कसले जित्नुहुन्छ है? कुन टिमले जित्नुहुन्छ अब हेर्न बाँकी छ। यताको टिमले जित्नु,
अब दोस्रो सेट सुरु हुँदैछ।
अघि यो टिमले हार्नु भएको थियो भने अबको टिम अब कसले जित्नु?
के हुन्छ हेरौँ। के ल दोस्रो सेट भने उसले जितेको छ।
बराबर हुनुभयो उहाँ चाहिँ।
यो खेल फाइनल प्रवेश गरेको छ। यो खेल फाइनल प्रवेश गरेको छ।
अब फाइनल छ उहाँहरूको चाहिँ टिमको।
दुवै टिमले एक एक सेट जितेको छ। दुवै टिमले एक एक सेट जितेर यो टिम फाइनल प्रवेश गरेको छ। यो फाइनल के हुन्छ हेरौँ।
अब फाइनल हेर्न बाँकी छ कसले जित्नुहुन्छ। अहिलेको चाहिँ घम्सा घम्सी भयो होइन, हेर्न मजा आउने। अब चाहिँ अहिले बराबर हुनुभएको छ उहाँहरूको टिम चाहिँ, अब कसले जित्नुहुन्छ अब हेर्नु नै बाँकी छ।
दुवै टिम के हुन सक्छ?
अब जो जित्नुभयो त्यहीले जित्नुभयो होइन। ए अब चाहिँ फाइनलमा हुनुहुन्छ उहाँहरू चाहिँ, कसले जित्नुहुन्छ? यताको पनि उताको पनि बराबर हुनुभएको छ।
अब सुरु हुँदैछ तेस्रो सेट अर्थात् फाइनल हो।
अलिकति तल जाऊ बाबु है, अलिक तल जाऊ है।
यो फाइनल सेट, यो फाइनलको महाभियन्ता हुनुहुन्छ।
सर म सन्चै हुनुहुन्छ?
ल यो फाइनल भने सरिबाङले जित हात पारेको छ।
उहाँहरूले चाहिँ जित हासिल पार्नु भएको छ।
सरिबाङले ल बधाई छ सरिबाङ टिमलाई, सरिबाङ टिमलाई हार्दिक बधाई।
ल बधाई छ तपाईँहरूलाई, उहाँहरूले चाहिँ जितिसक्नु भएको छ, उहाँहरूले हार्नुभयो।
स्कुल र भुमेथला बीचको खेलपछि लगतै सरिबाङ टोल विकास संस्था र भलबाङ टोल विकास संस्थाको बीचमा हुने भएको हुनाले दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा रहिदिनुहोला।
अब चाहिँ स्कुलको टिमहरू मास्टर ग्रुप नाम
अब श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय फगामका शिक्षकहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, त्यसै गरी विद्यालयका प्रधानाध्यापक लगायत यहाँ होनहार र चाहिँ खुमखार खेलाडीहरू यहाँ तयारी अवस्थामा हुनुहुन्छ। हाम्रो सुनिल थापा एकदम तयारी अवस्थामा हुनुहुन्छ। अरू केही नभए पनि चाहिँ त्यहाँ यो दारले भए पनि केही गर्छ भनेर उहाँ तयारी अवस्थामा हुनुहुन्छ। र अब यहाँ कोर्ट टच हुँदैछ, के हुन्छ हेरौँ।
अब चाहिँ हाम्रो यो पारिदेखि नै स्कुल श्री नेपाल माध्यमिक विद्यालयको चाहिँ शिक्षकहरू बिच र यहाँको भूमेथाला बिच हुँदैछ।
यो खेल
अब खेल हेर्न हामी बाँकी नै छ।
अहिलेसम्म शक्ति सञ्चय गरिरहेको छ भने भूमिथाला टोल विकास संस्था एक पटक प्रतिस्पर्धा गरिसकेको छ र उनीहरूले योभन्दा अगाडि एक सेट जितेर
सबैजना चाहिँ अहिले खेल मैदानमा उपस्थित भइसक्नु भएको छ। यता चाहिँ हाम्रो सरहरूको ग्रुप हो।
अनि त्यो व्यवस्थापन अध्यक्ष हो यो उहाँ।
अहिले क्वार्टर फाइनल प्रवेश गरेको थियो।
ए यहाँ ए
हजुर, व्यवस्थापन अध्यक्ष र सर मिसिन पाइएछ।
अब यो
ए हजुर, उहाँहरूले के लाग्छ तपाईँलाई, कसले जित्नुहुन्छ होला?
साथीहरू तयारी अवस्थामा रहनु हुँदै हुनुहुन्छ भने विद्यालयका
यता भूमेथालाको अरे।
बाइकमा पऱ्यो के हो?
सरहरू पनि तयारी
बाइमा परेको होला।
बाइकमा पऱ्यो हुन्, बस्यो भने जित्न सक्छन्, तर
यसमा चाहिँ विद्यालयका सिनियर अध्यक्ष र सँगै
सरहरू जित्नु होला।
तरिका हुन्छ के अरे यसमा,
व्याख्यान गर्नुहुने सरहरू तयारी अवस्थामा हुनुहुन्छ।
यसमा तरिका हुन्छ र।
यता चाहिँ हाम्रो स्कुलको सरहरू हुनुहुन्छ, व्यवस्थापन अध्यक्ष, प्रधानाध्यापक लगायत थुप्रैजना हुनुहुन्छ भने यतापट्टि चाहिँ ऊ हुनुहुन्छ।
कोचिङ दिँदै हुनुहुन्छ, के हुन सक्छ
अब कसले जित्नुहुन्छ हेर्नु बाँकी छ है।
ल है सर, ल है, ल है। ओ सर,
ल सरहरू कसिनु पर्यो है। ल
हाम्रो हेड सरहरू पुरा तयार अवस्थामा हुनुहुन्छ।
हाम्रो स्कुलको सरहरू यता हुनुहुन्छ, माविको सरहरू भने उतापट्टि भूमेथालाको होला होइन, भूमेथालाको र यता सरहरूको टिम हुँदै घम्सा घम्सी चल्दैछ। सबैजना अब यति धेरैजनाले चाहिँ हेरिराख्नु भएको छ भने
के हुन्छ अब यहाँ कोही पनि केही कम देखाउँदैन। हेर यहाँ भन्दा भन्दै थिए, अहिले चाहिँ भूमिथला टोल विकास संस्थाले जितिसकेको छ।
यहाँहरूको गुरु यहाँहरूको टिम हार्नुभयो अहिलेको लागि चाहिँ। ल अर्को पटक जित्नु होला।
अब हेरौँ के हुन्छ यसपछि फेरि।
घम्सा घम्सी चलेको थियो भने उहाँहरूले चाहिँ हारिसक्नु भएको छ भने अब के हुन्छ है, अब हेर्न बाँकी छ। अब सेकेन्डमा उहाँहरूले जित्नुहुन्छ कि हार्नुहुन्छ? सरहरू अलिकति यतापट्टि जित्नुहुन्छ कि होइन?
यहाँ एक दुई
भूमेथाला यता हुनुहुन्छ, हाम्रो सरहरूको टिम यता हुनुहुन्छ।
हाम्रो म्याडमहरू माथि चाहिँ
म्याडमहरूको ग्रुप चाहिँ यतापट्टि उ गरिराख्नु सुटिङमा हुनुहुन्छ भने यतापट्टि हाम्रो चाहिँ उ व्यवसाय के अरे भूमेथालाको हुनुहुन्छ, यतापट्टि चाहिँ हाम्रो सरहरूको ग्रुप हुनुहुन्छ भने अबको खेल हेर्न बाँकी छ।
योभन्दा अगाडि खेल हुने भएको हुनाले त्यो फलो गरिदिनु होला। र अब फेरि पनि सुरु हुँदैछ दोस्रो सेट।
ए यता हाम्रो सरहरूको ग्रुप हुनुहुन्छ।
2
घम्सा घम्सी चलेको छ उहाँहरू। माथि हुटिङ हो। बधाई छ तपाईँहरूलाई, ल बधाई छ तपाईँहरूलाई, फेरि पनि हात पार्नु, जित्नुभएछ। ल ल बधाई छ सबैजनालाई, बधाई छ है। उहाँहरू जितिसक्नु भएको छ।
निकै लामो समयसम्म हारिएको थियो,
उहाँहरू केही समय घम्सा घम्सी चलेको थियो तर उहाँहरूले चाहिँ हारिसक्नुभयो।
फेरि पनि
सरहरूले हारिसक्नुभयो, तपाईँहरूलाई कस्तो लागेको छ?
उसले जितिसकेको छ।
बहिनी त रुन लाग्यो।
प्रयास हारे फेरि अर्को पटक जित्नु होला नि त होइन, असफल नै सफलता हो होइन, त्यही बुझ्नु पऱ्यो।
यहाँ चाहिँ दोस्रो सेट पनि यसैले जितेर फाइनल प्रवेश गरेको छ।
अनि उहाँहरू चाहिँ धेरैजना हुनुहुन्छ। सरहरूले हार्नुभयो, कस्तो लाग्यो बहिनीलाई चाहिँ फाइनली?
गरेको छ भने मेरा मावि फगाम सेमी फाइनल
बहिनी सरहरूले हार्नुभयो, कस्तो लाग्यो त?
अब लगत्तै
हो, असफल नै सफलता हो भनेर बुझ्नु पऱ्यो होइन, फेरि अर्को पटक जित्नुहुन्छ।
सरिबाङ खेल विकास संस्था र भलबाङ खेल विकास संस्थाको बिचमा हुने भएको हुनाले तयारी अवस्थामा रहिदिनुहोस् र यसपछि पनि फेरि फेरि खेल लगतै हुन्छ।
धेरैजना हुनुहुन्छ यतापट्टि चाहिँ, अनि यता बहिनी बहिनीहरू हुनुहुन्छ। अहिले चाहिँ घम्साघम्सी भयो होइन। ओहो, यतापट्टि धेरैजना हुनुहुन्छ यता। हेलो, अनि यतापट्टि पनि हुनुहुन्छ। अघि चाहिँ उहाँहरू पनि जित्नु भएको थियो, उहाँहरू पनि जित्नु भएको थियो, तर अहिलेको यो गेममा चाहिँ कसले जित्नुहुन्छ? यो अहिले फाइनलको लागि बित्दै गर्नुभएको है होइन होला, तेस्रोको लागि छ।
अब भलबाङ खेल विकास संस्था र दानपुर
तेस्रोको लागि
यो जित्ने हारे तेस्रो हो।
सरिबाङ खेल विकास संस्थाको बिचमा हुँदैछ।
यो जित्यो भने फर्स्ट र सेकेन्डको लागि लग्छ, अनि यो हार्नेलाई चाहिँ अब उहाँ भलाबाङको टिम जित्नु भएको छ।
र के हुन्छ यहाँ?
बधाई छ यहाँहरूलाई, बधाई छ तपाईँहरूलाई, फेरि पनि
जितिसकेको छ भने
जित्नु भएको छ उहाँहरू यार। भलबाङले त जितेको जिते गर्नुभयो त, के खानुहुन्छ भलबाङमा बसेर?
दोस्रो सेटको
सेट चाहिँ भलाबाङ टिमले जित्नु भएको थियो, अबको सेट चाहिँ कसले जित्नुहुन्छ हेर्नु बाँकी छ।
यहाँ हामीसँग सिङ्गापुरका साउ नेपालमा आएर यहाँ खेलको मजा ल्याउँदै हुनुहुन्छ। हेर यहाँ सिङ्गापुरका साउ नेपालमा आएर यहाँ हेर, अब सुरु हुँदैछ यहाँ।
ए
दोस्रो सेट पनि
बधाई छ तपाईँहरूलाई, भलाबाङ टिमलाई जितेको जिते गर्नुभयो त।
भलबाङ फाइनल प्रवेश गरिसकेको छ। अबको खेल
तपाईँहरू फाइनलमा प्रवेश गरिसक्नु भएको छ, बधाई छ तपाईँहरूलाई है। उहाँहरू चाहिँ अब तेस्रो सेटको लागि चाहिँ अहिले
लागि प्रतिस्पर्धा हुन गइरहेको छ। हेरौँ यहाँ तेस्रोको हुन्छ, तेस्रो 1500 पुरस्कार छ।
मैदानमा हुनुहुन्छ। अब कसले जित्नुहुन्छ उहाँ चाहिँ तेस्रो हुनुहुन्छ, हार्नेहरू चाहिँ बाहिरिनुहुन्छ।
यो कसले चाहिँ जित्छ हेरौँ।
अब कसले हातहरू पार्नुहुन्छ हेर्नु बाँकी नै छ।
तेस्रोको लागि यहाँ भिडन्त हुँदैछ। यहाँ चाहिँ दबाब पछि हुँदैछ त्यहाँ।
तेस्रोको लागि भिडन्त हुँदैछ सबैजना, यति धेरैजना उभिराख्नु भएको छ यहाँनिर दर्शकहरू, बाहिरबाट पनि त्यत्तिकै हेर्नु भएको छ, माथिबाट पनि त्यत्तिकै हेरिराख्नु भएको छ। माथि माथिको
सायद
सरहरू हार्नु भयो, पहिलो सेट उहाँहरू हार्नुभयो,
सरिबाङ खेल विकास संस्थाले यसले जित हासिल गरिसकेको छ। हामी सोचिरहेका थियौँ थाकिएको छ, थाकेछौँ, तर त्यो चाहिँ त्यसलाई गलत साबित गरिदिएको छ सरिबाङले।
अब अर्को सेट हेर्नु बाँकी छ कसले जित्नु।
यहाँ चाहिँ अहिले एक सेट हात पारिसकेको छ। अब हेरौँ के हुन्छ यहाँ।
अब हेर्न बाँकी छ उहाँहरूको टिम। सेकेन्ड उसको लागि चाहिँ उहाँहरू लड्दै हुनुहुन्छ।
अवस्थामा रहनेछ, कसले हात पार्छ हेरौँ।
यतापट्टि स्कुलको सरहरू हुनुहुन्छ भने व्यवस्थापन समितिको अध्यक्ष पनि यतापट्टि चाहिँ उयोहरू हुनुहुन्छ।
हेरौँ यहाँ। ल है, अब सुरु हुँदैछ। तयारी अवस्थामा रहनुहोस् दुवै टिमका खेलाडीहरू। Hello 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 hello, Saribang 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 Saribang
चारैतिरबाट बस्ने मान्छेहरू दर्शकहरू हेरिराख्नु भएको छ। यतापट्टि हुनुहुन्छ धेरैजना। हेलो, मान्छेहरू हुनुहुन्छ, हेलो।
स्कुल अलिक छोडिदिनुहोस् त,
अनि माथिबाट पनि धेरैजना हुनुहुन्छ।
अलिकति छोडिदिनुहोस्, अलिकति छोडिदिनुहोस् त, अलिकति छोडिदिनुहोस् त।
अनि उतापट्टि पनि यति धेरैजना हुनुहुन्छ। अब चाहिँ कसले जित्नुहुन्छ यो चाहिँ फाइनल थर्डको लागि उहाँहरू बित्दै हुनुहुन्छ। अनि यतापट्टि चाहिँ हाम्रो शिक्षकहरूको टिम, अनि यतापट्टि चाहिँ हाम्रो थर्डको लागि ल।
सरिबाङले तेस्रो स्थान हासिल गरेकोमा हार्दिक बधाई छ। सरिबाङले तेस्रो स्थान हासिल गरेको छ। सरिबाङ टोल विकास संस्थालाई हार्दिक बधाई।
अनि यतापट्टि धेरैजना हुनुहुन्छ, फेरि पनि उहाँहरू हारिसक्नु भयो।
र विद्यालय सान्त्वना भएको छ, विद्यालय सान्त्वना भएको छ, विद्यालय
थर्डको लागि चाहिँ उहाँहरू खेल्नुभयो, मै थाकेँ।
र टोल विकास संस्था।
थर्डको लागि चाहिँ सिट सुरक्षित भइसकेको छ भने अब फर्स्ट र सेकेन्डको लागि चाहिँ उहाँहरू लडिराख्नु भएको छ। भूमेठाला टिम र अर्को टिम हुनुहुन्छ, उहाँहरू चाहिँ अब थर्ड र सेकेन्डको लागि फर्स्ट र सेकेन्डको लागि चाहिँ उहाँहरू बिदिराख्नु भएको छ। अब को हुनुहुन्छ गेस गर्नु होला, सायद मलाई लाग्छ उहाँहरू हुनुहुन्छ कि फर्स्ट त। फर्स्ट सेकेन्डको लागि चाहिँ, फर्स्ट र सेकेन्डको लागि कुन कुन टिम हुनुहुन्छ?
भलबाङ र
ए फगामकै, ए भलबाङ र सुकुन फर्स्ट सेकेन्डको लागि अब बित्न सुरु गरिराख्नु भएको छ। फर्स्ट र सेकेन्डको हुनुहुन्छ, त्यसपछि यो गेम सकिहाल्छ। अन्त बहिनी तपाईँहरूले गेस गर्नु फर्स्ट र सेकेन्ड को हुनुहुन्छ होला? फर्स्ट उताको, तपाईँको, तपाईँहरूको उतैको। बहिनीलाई चाहिँ को हुन्छ जस्तो लाग्छ, फर्स्ट को हुनुहुन्छ होला? यताको, यताको जस्तो। ल तपाईँहरूलाई कसलाई यताको फर्स्ट हुनुहुन्छ कि यताको फर्स्ट हुनुहुन्छ होला?
उताकोले नै खानुहुन्छ होला।
उताकोले। ल गेस गरौँ है, अब भिडियो हेर्दै जाऊँ होइन, को चाहिँ फर्स्ट हुनुहुन्छ। लास्टमा हेरौँ। सबैजनाको राय, सबैजनाको उ गरेर चाहिँ यताको चाहिँ फर्स्ट हुन्छ भन्दै चाहिँ धेरैजना भयो, तर यताको फर्स्ट हुन्छ कि यताको फर्स्ट हुन्छ, अब हेर्नु नै बाँकी छ। भलबाङको टिम हुनुहुन्छ।
हेरौँ कस्तो हुन्छ अब, खेल हो, हार जित भइहाल्छ। जे भयो भने हामी त्यहीमा खुसी छौँ भाइ।
तपाईँलाई के लाग्छ, यताले कि जित्नुहुन्छ कि उताकोले? यसो गेस गर्दाखेरि
उस्तै उस्तै देखिन्छ कसले।
अब हेरौँ होइन, कसले हार्नुहुन्छ कसले जित्नुहुन्छ।
ग्रुप चाहिँ उस्ता उस्तै हुने यता
अब उस्तै उस्तै छन्, अब कसले जित्नुहुन्छ।
जेङ्गो जेङ्गो नै हुनुहुन्छ।
सबैको हेर्दा ज्यान खाइलाग्दो छ, कसले जित्नुहुन्छ। हाम्रो भलबाङ, यताको भलबाङ टिम, उताको चाहिँ कुन टिम अरे?
यो डामफले
ए डामफले, ए फगामके, ए दार
धारठोक समूह, धारठोक टोल विकास।
ए अहिले दुई टिम हुनुहुन्छ। यो चाहिँ लास्ट गेम हुँदैछ। उहाँहरूको चाहिँ अब फर्स्ट सेकेन्डको लागि चाहिँ विधि राख्नु भएको छ। अब फर्स्टको हुनुहुन्छ, सेकेन्डको हुनुहुन्छ, अब हेर्नु नै बाँकी छ। दिदी तपाईँहरूलाई के लाग्छ, यताकोले जित्नुहुन्छ कि उताकोले?
ल म त मामाको सपोर्टमा
थाहै छैन होइन,
जित्ना बित्ने पार कुकुर उठाएर मारेर फालिदिन्छु यार।
यताकोले। कता के भन्नु अरे?
म त मामाको सपोर्टमा।
यताको जित्नुहुन्छ। ल सबैजनाको त्यही छ। ए अङ्कललाई कसले जित्छ जस्तो लाग्छ, यताकोले कि उताकोले? हेर्नु बाँकी छैन। हो यताकोले, ठिकै छ, हेरौँ है। अब बहिनीहरूलाई चाहिँ कताकोले जित्छ जस्तो लाग्छ, यताकोले कि उताकोले?
महिलाहरूको तातोवाली
यो त खेल देखेपछि थाहा हुन्छ।
सबै खेलाडीहरू तयार हामीसँग समाइदिनु।
हो अहिले चाहिँ गेस गर्न सकिँदैन होइन, त्यसपछि ठिकै छ। अनि यता पनि धेरैजना हुनुहुन्छ, अब ख्याल हेरौँ। अनि त्यसपछि हो धेरैजना हुनुहुन्छ यतापट्टि। फाइनली तपाईँलाई कस्तो लाग्छ, यताकोले जित्नुहुन्छ कि यताकोले?
मैले चाहिँ खेलको नियममा सर त्यो नभनौँ।
यसो गेस गर्दाखेरि। ए अवश्य हेर्न बाँकी छ, अब हेरौँ भिडियो हेरौँ, त्यसपछि त्यही के अरे यो ख्याल हेरौँ होइन, जसले जित्नुहुन्छ बधाई छ जित्नेहरूलाई, हार्नेहरूलाई पनि शुभकामना नै।
खेल सुरु हुँदैछ यहाँ।
अब यहाँ भलबाङ हुनुहुन्छ, यता धारठोक, अनि चाहिँ दुई टिम हुनुहुन्छ, कसले जित्ने यो फाइनल हो, घम्सा घम्सी हुन्छ।
भुमेठेला टोल विकास संस्थाको बिच। हेलो हेलो हेलो, यहाँबाट अलिक पछाडि, अलिक पछाडि।
अलिक पछाडि जानु त तपाईँहरू। अवश्य हेर्न बाँकी छ, फर्स्ट र सेकेन्डको लागि चाहिँ बित्दै हुनुहुन्छ।
यो त फाइनल हो यार, फाइनल। यो कुरा छ यहाँ, यो 5000 कुरा छ।
उहाँहरूले हार्नु पहिलो सेट, उहाँहरूले चाहिँ पहिलो सेट हाल पार्नुभयो। बधाई छ तपाईँहरूलाई, यो सेट जित्नु भएको छ।
यो पहिलो सेट भलबाङले हात पारेको छ।
अब सेकेन्ड लड्छ।
दोस्रो सेट के हुन्छ हेरौँ, दोस्रो सेटमा के हुन्छ अलिक पछाडिको
फुटिङ चाहिँ खतरा गर्नु हो तपाईँहरूको टिमले। भलबाङ है भन्नुभएको छ उहाँहरूले। अब हेर्नु बाँकी छ है।
कसले जित्नु?
परिसकेको छ। दोस्रो सेटका हुन्छ अब हेरौँ
ल अब लास्ट छ है, कसले जित्नुहुन्छ उहाँहरू? बहिनीहरूलाई कताको टिमले जित्नुहुन्छ होला जस्तो लाग्छ? यताको जित्नुहुन्छ हो, हेरौँ है कसले जित्नुहुन्छ।
प्रथम पुरस्कारको
म पनि तलबाट जान्छु है।
यस्तो तिनवटा अरू तिनवटा।
अब के हुँदैछ यहाँ?
हेलो सबैजना,
सम्पूर्ण दर्शक महानुभावहरू, त्यतिखेर हामी यो रस्साकसी प्रतियोगिता गर्दैछौँ। हामीसँग
यहाँ चाहिँ भलबाङ टिम हुनुहुन्छ।
असाध्यै चर्चित सुनिल भुवाजी महानुभाव हुनुहुन्छ, उहाँले चाहिँ यहाँ
ल बधाई छ तपाईँहरूलाई, बधाई छ, जित्नुभयो।
धन्यवाद सर, धन्यवाद। यसकालको
ल फर्स्ट हुनुभएको बधाई छ तपाईँहरूलाई। ल ल बधाई छ तपाईँहरूलाई, ल बधाई छ है हजुरहरूलाई, फर्स्ट
धन्यवाद धन्यवाद भैया।
मैले यही अनुमान गरेर तपाईँले चित्त फाटो भनेको मान्नु भएन यार।
हुनुभएको छ। ल तपाईँको ग्यास सही भयो, तपाईँहरूले सही भन्नुभएको रहेछ। सबैजना उहाँहरू सबैजनाले भन्नुभयो यताकाले जित्नु हुनुहुन्छ भनेर, तर उहाँहरूले जितिसक्नु भएको छ। यताकाहरूलाई पनि बधाई छ, तपाईँहरूलाई पनि बधाई छ, सेकेन्ड हुनुभएकोमा बधाई छ है हजुरहरूलाई पनि। ल धन्यवाद, सबैजनालाई बधाई छ। सेकेन्ड त हुनु भएन है, एकदमै उहाँहरू सेकेन्ड हुनु भइसक्नु भएको छ। अनि त्यसपछि
अब तातो
तपाईँहरू फर्स्ट हुनुभयो, कस्तो अनुभव हुँदैछ?
हजुर,
फर्स्ट अहिले जित्दै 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 अहिलेसम्म आउँदाखेरि कस्तो अनुभव भयो फर्स्ट हुनुभएछ?
भाग लिनुभएका महिलाहरू,
फलामको भलबाङ टिमले कुनै पनि गेम हारेको छैन।
ओ ए धन्यवाद हजुर, thank you so much, thank you. उहाँहरूले अहिलेसम्म कस्तो लाग्यो बहिनी उहाँहरूले जित्दाखेरि? खुसी लाग्यो हो, धन्यवाद सबैजना। ओहो